हिँडेका थियौ खुबै सानझारी, चिन्दिन र माउसुली छेपारी, वारी घाम पारी छाया छ।
हे आफ्नै साथी नभन चिन्दिन, यिनलाई ड्युटी छोड्छु त दिन्दिन, वारी घाम पारी छाया छ। हे अन्त आँखा नडुलाउ कान्छी, यता तिम्रो झिल्के माया छ।
सधैँ भन्छु झुट बोल्न पाउँदैन, छिछि तिमीलाई सरम नि लाउँदैन, वारी घाम पारी छाया छ।
साँच्चीकै माउसुलीलाई लिएर हिँड्नुहुन्छ मानसिंहजीले रियालिटीमा?
विशेष हामीले मायाले राखिदिएको नाम हो क्या।
उहाँ
माउसुलीलाई नलिए पनि छेपारीलाई त लिनुहुन्छ पक्कै पनि।
उहाँले दाइ
जस रमाइलोको लागि मात्र थियो, वास्तवमा हामी एकदमै दाजुबहिनी है, हाम्रो एकदमै सफा मन।
हजुरको टिभीमा तिनैजनालाई स्वागत छ।
धेरै धन्यवाद छ।
यो मेरो टिभी हो।
हजुरको ओके,
हजुरलाई पनि धन्यवाद छ, हजुरको टिभी लिएर यहाँसम्म आउनुभयो।
हजुरको टिभी मेरो पनि हो, मेरो पनि हो,
हामी सबैको हो होइन?
तपाईँको पनि हो है, याद गर्नु होला।
ओके, टिकाजी मानसिंहजी हुनुहुन्छ, साथमा हाम्रो अर्को साथीको नाम
धनमाया बहिनी,
धनमायाजी मेरो प्रिय साथी,
भानुमायाजी हुनुहुन्छ, तिनैजनालाई स्वागत है।
एकदम धन्यवाद।
हजुर, दिन प्रतिदिन टिकाजी अनि हाम्रो मानसिंहजीको जोडीलाई कति धेरै खोजिरहनु भएको छ दर्शकले, यति धेरै माया पाउँदा टिकाजीलाई कस्तो फिल हुन्छ?
एकदम खुसी लाग्छ। म कहाँ छु, म के गर्दैछु नै बिर्सिम जस्तो लाग्छ कहिलेकाहीँ होइन।
आकाशमा उड्या जस्तै।
एकदम मैले सोचेभन्दा, मैले कल्पना गरेभन्दा बेग्लै संसारमा आइपुगेको छु म। मैले कहिले पनि सोच्थेन म कि म काठमाडौँ पुगेर 2 वर्ष पुग्दा नपुग्दै यति धेरै लोकप्रिय बनुला, मलाई यति धेरै दर्शक महानुभावहरूले माया गर्नुहोला, सपोर्ट दिनुहोला, साथ दिनुहोला भनेर म त्यति धेरै कल्पना गर्थेन। तर आज कल्पनाभन्दाको बाहिरको कुराहरू वास्तविक जीवनमा आइपर्दाखेरि एकदम खुसी छु म। एकदम धेरै धन्यवाद यहाँहरूलाई दिन चाहन्छु।
हजुर, हाम्रो मानसिंहजी पनि एकदम हृष्टपुष्ट आजभोलि।
त्यस्तै हो नि, एकदमै उहाँले रुचाइदिनु भएको छ। उहाँले रुचाउनु अगाडि नै हामीलाई सायद भगवान्ले पनि रुचाइदिएर हामी दुई भाइ भिनालाई यसरी जम्का भेट बनाइदिनु भएको छ। उसको व्यक्तिगत पीडा, व्यक्तिगत सोचाइ विचार र मेरो व्यक्तिगत सोचाइ उस्ता उस्तै, यति मात्रै नभएर हाम्रो पारिवारिक त्यो वातावरण पनि उस्तै। एकदमै हामी वास्तवमा त अहिले दुई भाइ नै भएको छौँ, दाजुबहिनी नै हौँ होइन। दाजुबहिनी बनाएर भगवान्ले पठाइदिनु भएको छ। अनि हामी एकअर्कालाई रुचाएर दाजुबहिनी भएर तपाईँलाई साङ्गीतिक प्रस्तुति पस्किरहेका छौँ, त्यो पनि तपाईँले रुचाउनु भएको छ। यो नै एकदमै ठुलो उपलब्धि जस्तो लाग्छ मलाई।
हजुर, हामी कति धेरै कुराकानी गर्न चाहन्थ्यौँ तर समयको अलिक अभाव छ आज चाहिँ होइन। ठिक छ, अब हामी चाहिँ दोहोरी नै गरौँ, दोहोरी घम्सा घम्सी सुरु गरौँ। सिचुएसन त्यो कन्डिसन चाहिँ म दिन्छु यहाँहरूलाई होइन। ओके, कुन भाकामा चाहिँ गाउँदैछौँ?
यो भाका चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ आदरणीय दाई नवराज पन्त, जसले मायालुको सहरमा मेरो गाउँमा घर छदेखि सालको पातको टपरी हुने जस्ता गीतहरू लेख्नुभयो। उहाँ दाईको मैले एकदमै रेस्पेक्ट गर्नुपर्ने मान्छे मेरो आदरणीय दाई नवराज पन्तको शब्द, त्यसै गरी बहुप्रतिभाशाली कलाकार खेम सेन्चुरी दाईको लय अनि शक्तिचन्द दाई र मैले गाएको गीत वारी घाममा पारी छाया छ भन्ने गीत छ, त्यही गीतमा दोहोरी गाउन चाहन्छु म।
हजुर हुन्छ, अब तपाईँ वास्तविकतामा त दाजुबहिनी होइन, तर अहिलेको लागि चाहिँ नि यहाँ जोडी बन्नु पर्यो, प्रेमी प्रेमिका।
हुन्छ, हामी रेडी।
टिकाजी चाहिँ एक दिन साथीसँग सपिङ गर्न जानुभएको छ यहीँ बिजी मलमा होइन, अनि मानसिंहजी चाहिँ नि टक्क लाएर बाइकमा अर्कै केटीलाई लिएर गएको टिकाजीले देख्नुभयो। अब भरे तपाईँहरूको यति झगडा पर्छ कि तपाईँले टिकाजीलाई फकाउनु पर्यो, टिकाजीले मजाले मानसिंहजीलाई गाली गर्नुहुन्छ। यो सिचुएसनलाई कसरी ह्यान्डल गर्नुहुन्छ? अब
भनेपछि म बाइकमा हिँडिरहेको छु, बहिनीले देख्यो मलाई, ल बहिनीले नै सुरु गर्छ त्यसो भए।
केटी लिएर हिँड्नुभयो,
सँग आएको हामी बेलुका भेट भयो होइन हाम्रो एकैचोटि, त्यहाँ त थाहा छैन नि।
भेट भयो, साँझ भेट भयो, त्यहाँ थाहा तपाईँले मात्र देख्नुभयो, उहाँले तपाईँलाई देखाएको छैन।
म सुरु गरिदिउँ त
हुन्छ ल, किन बोल्छौ न
ल। हे अहम कि कसैको मायामा फसी छेउ, किन टिका ठुस्केर बसी छेउ, वारी घाम पारी छाया छ, हे पारी छाया छ, अन्त नजर नलाउ है कान्छे, यता तिम्रो झिल्के माया छ, हे अन्त आँखा नलाउ है कान्छे, यता तिम्रो झिल्के माया छ।
भनिदिउँ त।
भन्नु न।
हे अहिले आएर यही भन्छौ थाहा थियो, दिनैभरि कोसँग कहाँ थियो, वारी घाम पारी छाया छ, हे पारी छाया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, हे अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो धन माया छ।
हे आकुल व्याकुल अभावमै भएको थिएँ, दिउँसोमा त अस्पताल गएको थिएँ, वारी घाम पारी छाया छ, हे पारी छाया छ, अन्त नजर नलाउ है कान्छी, यता तिम्रो झिल्के माया छ, हे अन्त नजर नलाउ है कान्छी, यता तिम्रो झिल्के माया छ।
हे सधैँ भन्छु झुट बोल्न पाउँदैन, छिछि तिमीलाई सरम नि लाउँदैन, वारी घाम पारी छाया छ, हे पारी छाया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, हे अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ।
हे तिम्रो मानु कहाँ त्यता गयो र, लाजै लाउने के गल्ती भयो र, वारी घाम पारी छाया छ, हे पारी छाया छ, अन्त नजर नलाउ है सानो, यता तिम्रो झिल्के माया छ, हे अन्त आँखा नलाउ है कान्छी, यता तिम्रो झिल्के माया छ।
हे बाइकमा देखे दुईजना रमाको, नक्चरीले कम्मरमा समाको, वारी घाम पारी छाया छ, हे पारी छाया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, हे अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ।
हे रुखो बोल्यौ आँसु नि खसाले, माउसुलीले लिफ्टमा गिन बसाले, वारी घाम पारी छाया छ, अन्त आँखा नलाउ है कान्छी, यता तिम्रो झिल्के माया छ, है अन्त आँखा नलाउ है कान्छी, यता तिम्रो झिल्के माया छ।
हे हिँडेका थियौ खुबै सानझारी, चिन्दिन र माउसुली छेपारी, वारी घाम पारी छाया छ, हे अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, हे अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ।
हे आफ्नै साथी नभन चिन्दिन, यिनलाई ड्युटी छोड्छु त दिन्दिन, वारी घाम पारी छाया छ, हे अन्त आँखा नडुलाउ कान्छी, यता तिम्रो झिल्के माया छ, ओइ अन्त आँखा नडुलाउ कान्छी, यता तिम्रो झिल्के माया छ।
हे मनी थिए सपिङमा हिँड्या, त्यो केटी हो यो ज्यानले नचिन्या, वारी घाम पारी छाया छ, हे पारी छाया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, हे अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ।
ओहो। हे भन्थिन् उनले टिकालाई, भन्थिन् टिका सपिङमा गएकी थिइन्, यिनै हुन् क्या मिनी स्कर्ट लाएकी थिइन्, वारी घाम पारी छाया छ, अन्त नजर नलाउ है कान्छी, यता तिम्रो झिल्के माया छ, हे अन्त आँखा नलाउ है कान्छी, यता तिम्रो झिल्के माया छ।
अब हामी छुट्न पर्छ है, अब ल पर्दैन हाम्रो। हे छुटम हाम्रो बे हुन छैन के लेखेको, यिनले मैले सँगै हो देखेको, वारी घाम पारी छाया छ, हे अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, हे अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो धनु माया छ।
ए कडा। हे क्यारी विश्वास दिलाम यो महिलाको, साथी हो क्या 3 वर्ष पहिलाको, वारी घाम पारी छाया छ। अन्त नजर नलाउ है कान्छी, यता तिम्रो झिल्के माया छ। है अन्त नजर नलाउ है कान्छी, यता तिम्रो झिल्के माया छ।
हे पहिले दिन आजकल त रात फेर्छौ, रुखले पात फेरे झैँ बात फेर्छौ, वारी घाम पारी छाया छ, हे पारी छाया छ। अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ। हे अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ।
हे मैलो मेट अब दिल साफ गर, अब गल्ती दोहोरिन्न माफ गर, वारी घाम पारी छाया छ। अन्त आँखा नडुलाउ कान्छी, यता तिम्रो झिल्के माया छ। ओइ अन्त आँखा नडुलाउ कान्छी, यता तिम्रो झिल्के माया छ।
हे सयौँचोटि मागिसक्यौ माफ तिमीले, सजाए त पाउँछौ गर्या छौ पाप तिमीले, वारी घाम पारी छाया छ। हे अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ। आहा अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ।
हे भोग्छु मैले देउकडा सजाए, दिनको कुरा थाहा पाइछौ लजाए, वारी घाम पारी छाया छ। अन्त आँखा नडुलाउ कान्छी, यता तिम्रो झिल्के माया छ। ओइ अन्त आँखा नलाउ है कान्छी, यता तिम्रो झिल्के माया छ।
साह्रै रमाइलो भयो, छुट्नु नै मन थिएन, कति सुनिरहँ जस्तो लाग्छ। त्यही भएर दर्शकहरूले यो जोडीलाई त्यतिकै खोजेको त होइन नि।
होला सायद।
साँच्चीकै माउसुलीलाई लिएर हिँड्नुहुन्छ मानसिंहजीले रियालिटीमा?
विशेष हामीले मायाले राखिदिएको नाम हो क्या।
उहाँको नाम चाहिँ धनमाया नेपाली। यो अहिले भर्खर हामीले गाएको गीतमा उहाँको आवाज पनि छ एक टुक्का। उहाँले पनि एक टुक्का मात्रै भए पनि गाउनुहुनेछ यो गीत।
हो, पक्कै पनि हामी सुन्छौँ।
हजुर,
यही गीत टिकाले र धनमाया बहिनीले गाएको गीत पनि हो।
यो गीत
मलाई टिका सानुले नै गाउने अवसर दिनुभएको। मैले
एक टुक्का मिठो जाओस्।
माया पिरी मन सिउने सियो हो, आधी भित्र ननिभ्ने दियो हो, वारी घाम पारी छाया छ,
हे पारी छाया छ,
हे पारी छाया छ,
माया पिरी मन सिउने सियो हो, आधी भित्र ननिभ्ने दियो हो, वारी घाम पारी छाया छ,
स्याबास,
आहा
अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, हे
स्याबास।
ए हे
अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ।
स्याबास।
धन्यवाद।
साह्रै रमाइलो भयो हजुरहरू तिनैजनालाई।
उहाँलाई चाहिँ हामीले मायाले माउसुली भनेको होइन, किनकि उहाँ एकदम सानो हुनुहुन्छ, माया लाग्दै हुनुहुन्छ, त्यही भएर दाइले हामीले यत्तिकै जिस्काएर माउसुली
माउसुले भन्छौँ के।
मायाले।
भन्छौँ। अहिले गीतमा पनि प्रसङ्ग उठ्यो, अब फेरि कमेन्टमा माउसुली आउला मलाई।
ओके, माउसुलीलाई नलिए पनि छेपारीलाई त लिनुहुन्छ पक्कै पनि।
उहाँले दाइ
जस रमाइलोको लागि मात्र थियो। वास्तवमा हामी एकदमै दाजुबहिनी है, हाम्रो एकदमै सफा मन, सबैलाई हाम्रो पवित्र नाता थाहा छ।
थाहा भइसकेको छ धेरैजनालाई।
पक्कै पनि। र त्यो सबै डिटेलमा कुरा चाहिँ हामी अर्को बसाइमा मजाले गर्नेछौँ, भेट्नेछौँ। अहिले अलिकति ढिला समयको अभावले बिदा माग्न चाहन्छौँ र अन्तिममा तपाईँको प्यारा प्यारा दर्शकलाई फटाफट के के छ?
सबैभन्दा पहिले त आदरणीय दाइ मानसिंह खड्का, मेरो प्रिय साथी धनमाया नेपालीको बिचमा बसेर आज यहाँहरूसँग हजुरको टिभीमा आएर बोल्न पाइयो होइन। हजुरका मोबाइल सेटमा हजुरको टिभी मार्फत तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ र हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा पनि टिका सानु र मानसिंह खड्काको लाइभ दोहोरी होस् या त एल्बमका गीतहरू होस् या त कुनै कुराकानी होस्, एकदम निहाल्नुहोला। हामी गलत बाटो हिँड्दैछौँ भने सही ट्र्याकमा ल्याइदिने यार नै हुनुहुन्छ भनेर मैले एकदम विनम्र अनुरोध गर्दै आजको कुराकानीबाट फेरि अर्कोचोटि पनि हजुरको टिभीमा आएर जीवनका धेरै भोगाईहरू प्रस्तुत गर्ने बाचा गर्दै आजको लागि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार। यति नै, हामी सेम फोटोकपी हामी त।